युवा पुस्ताको आन्दोलन र मार्ग निर्देश बमोजिम मुलुकमा भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्ने प्रयत्नमा सरकार लागेको छ। निजी क्षेत्र पनि खरानी टकटकाउँदै जुर्मुराउन चाहिँ खोजिरहेको छ। हरेक आन्दोलन वा प्रदर्शनीमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको विदितै छ। हरेक आन्दोलन भन्दा वास्तवमा यो अहिलेको जुन यो विगतको आन्दोलनको चाहिँ तुलनामा निजी क्षेत्र यो यसपटक चाहिँ बढी नै आहत चाहिँ भएको छ। जसोतसो जोहो गरेर, सरसापट गरेर, ऋण काटेर उद्यमीले लगानी चाहिँ गरेको चाहिँ हुन्छ, राजस्वमा योगदान पुर्याएको हुन्छ, रोजगारीको अवसर सिर्जना गरेको हुन्छ। तर पनि उद्योगी व्यवसायीका सायन कक्षसम्म लुटपाट चाहिँ भएको छ, व्यापार व्यवसायमा आगो लागेको चाहिँ छ। यो घटनाले सबैले आफैले आफैलाई फर्केर हेर्न बाध्य चाहिँ पारेको छ। हामी पनि समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ अनि समाज कहाँ चुक्यो। हामीसँग नाफा आर्जन गर्नु नै अपराधको रूपमा चित्रित हुँदै आएको चाहिँ छ। तर व्यवसायको उद्देश्य सेवा दिएर चाहिँ नाफा कमाउनु चाहिँ हो। यही फरक बुझाइका कारण निजी क्षेत्रमा चाहिँ प्रहार हुने गरेको चाहिँ छ। के रोजगारी सिर्जना गर्नु, राजस्व चाहिँ बुझाउनु र राज्यका लागि पनि महत्त्वपूर्ण चाहिँ काम होइन र? आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही भएन भने दण्डहीनता मौलाउनेछ। कुनै पनि नाममा यसलाई प्रश्रय दिनु हुँदैन। आज यो कार्यक्रम आयोजना गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, गभर्नरज्यू एवं उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गर्नुको मुख्य उद्देश्य पनि पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताको लागि सबैले प्रयास गरौँ भन्ने चाहिँ हो।